धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो प्यारो राजेश खड्का भाइ। आज 53औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमका सभा अध्यक्ष गौरव गर्नुहुने हाम्रा यसै स्कुलका अध्यक्ष मोहन प्रसाद मिश्रज्यू, यहाँ उपस्थित हाम्रा वार्ड अध्यक्षज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यू, शिक्षा शाखा प्रमुखज्यू, स्वास्थ्य शाखा प्रमुखज्यू, हाम्रा छात्रवृत्ति वितरण कार्यक्रमका सम्पूर्ण छात्रवृत्ति दाताज्यूहरू, यो स्कुलका प्रज्यू, हाम्रा सम्मान पाउनुहुने हाम्रा यहाँ शिक्षकज्यूहरू, सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका मेडम, शिक्षक शिक्षिका, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज धेरै राम्रो कार्यक्रम भएको छ। सबैजना हिँडिसक्नुभयो, तर मलाई धेरै कुरो बोल्न मन लाग्दा लाग्दै पनि अडियन्स नदेखेपछि मलाई धेर बोल्न पनि आउँदैन। म अडियन्सले के चाहेको छ त्यही बोल्ने मान्छे हुँ, तर आज यस्तै हो, प्रमुख अतिथिले बोल्ने बेलामा अलिक कम भयो, ठिकै छ। आज झापा गाउँपालिका यो 29 सालदेखि स्थापना हुने यो संस्थापन, यो स्कुल स्थापना गर्ने सम्पूर्ण मेरा अभिभावक कोही बित्नुभयो, कोही हुनुहुन्छ, सम्पूर्णलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। यो स्कुलमा मेरो ससुरा बुवा भैरव प्रसाद थपलियालाई पनि यहाँ निमन्त्रणा थियो। म यहाँ रघुवीर रसाइली, पूर्णबहादुर राईज्यू, विश्वनाथ राजवंशी, सम्पूर्ण अभिभावकहरूलाई पनि म सम्झन चाहन्छु। हिजो कस्तो अवस्थामा थियो, आज यो अवस्थामा पुर्याउने हाम्रा अभिभावकज्यूहरूलाई यसरी छात्रवृत्ति गर्न को आउँथ्यो, कति दुःखले चलाएको थियो। म 41 सालदेखि हो 6 नम्बर वार्डको यो जनता स्कुलको मेरो नजरमा परेको छ। धेरै दुःखले चलाएको स्कुल हो। यो स्कुलमा हाम्रो पनि त्यतिकै ध्यान छ। आज झापा गाउँपालिकाको कार्यवाहक अध्यक्ष म भएको छु, म गौरव मान्छु। यीका अभिभावकहरूले मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ र हामीले झापा गाउँपालिकाले हरेक कुरामा सहयोग गर्दै आएका छौँ। यी रङ रोगनदेखि लिएर त्यो भवन माग्नेदेखि लिएर त्यो भवनमा पनि हामीले वर्षै पछि 5-6 लाख रुपियाँ दिँदै आएका छौँ। तपाईँहरूलाई आवश्यक परेको आज म यति खुसी भएँ, बिहानदेखि मैले हेर्दाखेरि यो स्कुलका कार्यक्रम हेरेर यहाँका विद्यार्थीहरूका उद्घोष कार्यक्रम, सन्थाल नृत्य, राजवंशी नृत्य, त्यसमा पनि लास्टमा हाम्रा शिक्षक शिक्षिकाको नृत्य देखेर त म झन्डै यहाँ बसेको थिएँ, ढलिछु। 60 वर्ष पुग्न आँटेका हाम्रा टिका सर, हाम्रा सूर्यकान्त गणेश सर, उहाँहरूको डान्स देखेर त म यहाँ झन्डै म ढलिछु। यता पछाडि हेर्दा त पर्दा पो रहेछ, म त बार भनेर हतपतै यता आएँ। त्यस्तो नृत्य हाम्रो स्कुलमा पनि प्रस्तुत गरेर देखाउनु भयो। भाइ बहिनीहरूको त कुरै नगरौँ, राजेश भाइ त झन् अब्बल रहेछन्, अभिभावकहरूले नृत्य गर्नुभयो। पढाइ मात्रै सबै ठुलो कुरो भन्दिनँ म, यस्ता कार्यक्रमहरूलाई प्रोत्साहन दिएर यहाँको शिक्षक शिक्षिकाको एकताको यो सन्देश झापा गाउँपालिका सम्पूर्ण 21वटा स्कुलले सिकुन्। यसैले आज धेरै कुरा बोल्न मन लाग्दा लाग्दै मैले पनि एउटा सामुदायिक विद्यालय पढेर अनारमुनिबाट एसएलसी पास गरेको मान्छे हुँ। मैले त्रिभुवन स्कुलमा गएर यो छात्र वितरण गरेको कार्यक्रम सम्झेर मैले पनि 30-35 वर्ष पछाडि अस्ति गएर स्कुललाई यस्तै कार्यक्रम गरेँ। 300 विद्यार्थीलाई कपी डट पेन बाँडेर त्यहाँ अलिअलि आर्थिक सहायता गरेर आठकाई त्रिभुवन माध्यमिक विद्यालयमा गएर वितरण गरेर आएको। त्यसैले हामी यो धरतीमा केही गर्न जन्मेका हौँ। खाना त एउटा गाई बस्तु पशुले पनि गर्छ। त्यसैले हामीले जन्मेपछि केही कर्म गर्नुपर्छ। म पनि हिजो 41 सालमा त्यो गारामुनि बिर्तामोडमा आएकी एउटी बुहारी थिएँ। यही ठाउँमा सङ्घर्ष गरेर सबैको मन जितेर एउटा चुनाव लडेर चुनाव जितेर अहिले दोहोरो काम गरिरहेको छु। अझै पनि हिम्मत हारेको छैन अन्जु थपलिया।
फेरि पनि केही सङ्घर्ष गर्नु पर्यो भने म पनि साथीकै हाराहारीमा पुग्न लागेँ, तर मसँग जोस जागर त्यही 41 सालमा आएकै बुहारीको जस्तो आउँछ। सबैले नाच्दा नाच्नै मन लाग्छ, सबैले गाउँदा म पनि त्यहाँ गएर गाउने जस्तो लाग्छ। सबै कुरामा एक्टिभ हुनुपर्छ। भोलि स्मरण त हामी नभएपछि सम्झिने हुन् यहाँका हाम्रा भावी सन्ततिहरूले, हाम्रा भाइ बहिनीहरूले। खेलमा त्यत्तिकै छ, जनता स्कुलमा पढाइमा पनि अलिक सुधार गर्यो भने यो स्कुल झापा गाउँपालिकाको नमुना स्कुल बन्ने रहेछ भन्ने आज दिनभरिमा मैले राखेँ। तर पढाइमा चाहिँ अब तपाईँहरूले यो अहिलेको नृत्य जस्तै पढाइमा पनि अब्बल गर्नुहोस् भनेर सम्पूर्ण शिक्षक शिक्षिकालाई म सुझाव दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसैले आज यो 53औं वार्षिक उत्सव भव्य र सभ्य सम्पूर्ण शिक्षक शिक्षिकाहरू एक मतले यहाँ बसेर हाम्रा शिक्षा शाखा प्रमुखज्यू पनि आज ढुक्कै बस्नुभयो जीवन सर, हाम्रा स्वास्थ्यकर्मी प्रेम सरलाई त त्यत्रो जिम्मेवारी थिएन र पनि आज हामीसँगै दिनभरि बस्नुभयो, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा व्यवस्थापन समितिका अध्यक्ष मोहन मिश्रलाई पनि म हृदयदेखि आज यो कार्यक्रम सफल गर्न सफल हुनुभयो। यहाँको सम्पूर्ण हाम्रा होमा बहिनी लगायत सम्पूर्ण टिमलाई नै लास्टैसम्म बस्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो स्कुलको उत्तर उत्तर प्रगति, एसईमा पनि धेरै मार्क्स ल्याउनुभयो, अब जिल्ला स्तरीय 8 क्लासमा पनि A+ ल्याउने गरी पढाउनुहोस्। तपाईँहरूलाई झापा गाउँपालिका अझै मेरो 1.5 वर्ष छ, तपाईँहरूलाई पुरस्कार दिएर मात्रै म त्यहाँबाट निस्किन्छु र फेरि मलाई के गर्न मन लाग्छ त्यही गर्छु भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।